दीपक को घी तब चाहिए जब वो जल रहा हो, बुझने के बाद घी डालना व्यर्थ है। उसी प्रकार इंसान की कद्र समय रहते कर लीजिए, वक्त जाने पर अफसोस करना व्यर्थ है। Welcome back to Bimal Sir ji YouTube channel. This is question number 12, exercise 10.4, Vedant Excel in optional mathematics class 10. Class 9 OPT mathematics books को पुरै सल्युसन्स यो युट्युब च्यानलमा पनि छ। साथै www.bimalsirji.blogspot.com यो वेबसाइटमा पनि छ। यो वेबसाइटमा तपाईले भिजिट गरेर सर्च बारमा INDEX index type गरेर पुरै क्लास 9 को सल्युसन्स च्याप्टर वाइज हेर्न सक्नुहुनेछ। युट्युबको भिडियो यदि ब्लर छ, अस्पष्ट छैन भने हाई क्वालिटीमा भिडियो हेर्नुहोला, 720 पिक्सेल। अनि यहाँहरूमध्ये कतिजनाले गुगलमा विमल सर लेखेर सर्च गर्नुभएको छ। विमल सर जुनसुकै सर्च इन्जिनमा, गुगल होस् अरू जुनसुकै सर्च इन्जिनमा है, सर्च गरेर हेर्नुहोस् विमल सर लेखेर, यदि फर्स्ट लिस्टमा आउँछ कि आउँदैन भनेर है। अनि यो युट्युब च्यानलको एउटा भाइरल भिडियो छ, विमल सर सर्ट स्पिच, तपाईहरुले हैन सर्च गरेर हेर्नुहोला। र त्यसमा प्लेलिस्ट पनि धेरै छन् सर्ट स्पिच, जो कि विद्यार्थीहरूले स्कुल एसेम्ब्लीमा भन्ने गर्छन् र तिनीहरूलाई सजिलो होस् भन्ने तरिकाले लेखिदिएको छु। अनि तपाईहरुलाई हैन कुनै म्याथमेटिक्सको कुनै टपिकमा यदि है गाह्रो छ भने मलाई कमेन्ट गर्नुहोला, म त्यसको डिटेल भिडियो बनाइदिनेछु। मेरो युट्युब च्यानलमा कक्षा 9 10 को मात्र नभएर क्लास 11 क्लास 12 को mathematics, science, general knowledge questions, गाउँखाने कथा, व्याकरण, ग्रामर विभिन्न टपिक्समा है भिडियोजहरू छन् र प्लेलिस्टहरू छन्। र यो वेबसाइटमा पनि हैन लिखित परीक्षामा सोधिने, ड्राइभिङ लाइसेन्सको लिखित परीक्षामा सोधिने क्वेसनहरूलाई क्वेसन हैन क्विज जस्तो बनाएर राखिएको छ है, हेर्नुहोला ल। अनि क्लास 9 र 10 मा सोधिने है 118 एलिमेन्ट, 118 वटा एलिमेन्टको इलेक्ट्रोन प्रोटोन कसरी याद गर्ने है, सबै मैले टेबल बनाएर त्यसको सर्टकट तरिका बनाइदिएको छु। र क्लास 6 7 लाई आवश्यक फर्स्ट 20 एलिमेन्ट्स है, त्यसको पनि नाम कसरी याद गर्ने है, सबै कुरा बनाएको छु। एकचोटि लेख्नुहोला विमल सर 20 एलिमेन्ट भनेर है, सबै भिडियो आउँछ। क्वेसन यहाँ हाम्रो के छ भने, in the given figure PQRS is a trapezium where PS parallel QR, M and N are midpoints of PQ and S are respectively. Prove vectorially that MN vector is equal to half of PS vector plus QR vector. Number 2, MN vector parallel to QR vector. ल यसमा प्रुभ गर्नु छ। त सबभन्दा पहिला हामीले हैन यो PQRS है, यो जुन ट्रापेजियम छ यसलाई ड्रइङ गर्नुपर्छ। तपाईहरुले ड्रइङ गर्दाखेरि है पेन्सिल र स्केलको युज गर्नुहोला, डट पेन युज गर्नु हुँदैन। म डट पेनले बनाउँदैछु ताकि स्पष्ट है यहाँ देखियोस्। यो फिगरमा तपाईहरुले हैन माथि हैन हामीले क्यामेरामा देखिने गरी यहाँलाई देखिरहेको छ, माथिबाट लाइन ताने, त्यस्तै गरी यसैसँग प्यारल तलको लाइन तान्नुपर्छ है। ल। अनि त्यसपछि यो लाइनलाई यो पोइन्टलाई जोडिदिनुहोस् ल, यो पोइन्ट जोडिदिनुहोस्, यताको यो पोइन्ट जोडिदिनुहोस् है। यो ट्रापेजियम के के छ यहाँ, P Q R अनि एस, यो ट्रापेजियम हो। ट्रापेजियममा है हाम्रो यो प्यारल टु यो छ ल। त्यसपछि यहाँ है PQ parallel PQ PS parallel QR छ, यो प्यारल यो छ भनेको छ यहाँ। M and N are the mid points, M चाहिँ मिड पोइन्ट्स के छ, PQ को मिड पोइन्ट। यो PQ को मिड पोइन्ट भनेको यसको बिचमा एउटा पोइन्ट लिनुहोस्। त्यस्तै गरी N भनेको R र S को मिड पोइन्ट छ। अनि यो मिड पोइन्टलाई के गरेको छ, मिड पोइन्ट र PQ and S respectively है। अब यो मिड पोइन्टलाई हामीले यहाँ जोडेको छ ल, यो जोडिदिनुहोस्, यसलाई एमएनलाई जोडिदिनुहोस्। यो M हो, यो पोइन्ट N हो, यो एमएनलाई हामीले जोड्नुपर्छ। र अब जोडिसकेपछि प्रुभ गर्नुपर्ने कुराहरू के के छ है, यहाँ पहिला सबभन्दा पहिला त फिगरलाई एक्सप्लेन गरिदिनुहोस्। यहाँ यो के हो, here PQRS is a trapezium लेख्नुहोस् ल। अनि where PS parallel QR यो पनि लेखिदिनुहोस् ल यहाँसम्म। PQRS is a trapezium where PS parallel QR ल। त्यसपछि M and N are the midpoints of P, Q and S are respectively यो पनि लेखिदिनुहोस्। M क्यामेरामा है के के देखिएन हो, यसलाई जुम आउट गर्नुपर्छ कि अब हल्का जुम आउट नगरेर यतातिर ल। M and N are the midpoints of PQ and SR respectively. Prove vectorically. Sorry, prove नै यहाँ यतिसम्म मात्र लेख्नु ल। अब यति लेखिसकेपछि अब हामीलाई जुन प्रुभ गर्नु छ यो है यति लामो नलेख्नुहोस् है, डाइरेक्ट बेला होइन, तपाईँलाई इच्छा छ भने लेखिदिनुहोस्, टु प्रुभ यो भनेर लेखिदिनुहोस् है, म लेख्दिनँ यहाँ। अब म डाइरेक्टै है यो फर्स्ट नम्बरको टार्गेट गर्छु कि MN vector is equal to यो प्रुभ गर्नु छ। यसको लागि म एमएन यो छ नि एमएन, त म पोलिगन ल म एप्लाई गर्छु ल है, पोलिगन ल एप्लाई गर्छु ल। यहाँ लेख्नुहोस् है बाई पोलिगन ल है अफ भेक्टर एडिसन लेख्नुहोस् या नलेख्नुहोस् है, by polygon law of vector addition लेखिदिन्छु ल, फर्स्टचोटि छ त्यही भएर भेक्टर एडिसन है। जसरी हामी उतातिर लेख्थ्यौँ नि बाई ट्रायङ्गल ल, त्यस्तै गरी यो पोलिगन ल है। अनि यहाँ चाहिँ हामीले यो एमएन भेक्टर यो फिगरलाई यो MN vector is equal to हाम्रो यतातिर आउनुको मतलब के हो, MP plus PS plus SN है। यो सरी पोलिगन भनेको अब है तपाईँको जुन छ नि क्वाड्रिलेटर पनि पोलिगन नै होइन, यो क्वाड्रिलेटर चार कुनावाला होइन, ट्रायङ्गल है, ट्रायङ्गल पनि पोलिगन नै हो है, तर तिनवटा भएर है ट्रायङ्गल भनेको हामीले ल। त यहाँ है यो हामीले यसमा पोलिगन लेखेका छौँ। यहाँ के लेख्ने, MN vector is equal to यो MP vector plus PS vector plus यसदेखि एनसम्म भेक्टर ल एसएन भेक्टर। ओके, अर्को फेरि MN vector is equal to हामीले यताबाट MQ plus QR plus RN यसरी है तलबाट पनि हामी जान सक्छौँ ल। यसो MN vector is equal to तलबाट पनि हामीले के लेख्न सक्छौँ, MN vector is equal to MQ vector plus MQ vector plus QR vector plus RN vector है। 1 2। अब adding 1 and 2, adding 1 and 2 ल। MN vector is equal to है, अब हामीलाई थाहा छ यो MN vector MN vector same same छ, बराबर छ है। एडिङ 1 एन्ड 2 यो त बराबरै छ। त एडिङ गर्ने, किन एडिङ गर्ने भने हाम्रो यतातिर के छ टार्गेट, एमएन भेक्टर छ नि टार्गेट, एमएन भेक्टर। त एमएन भेक्टर टार्गेट छ भने यहाँ है हाफ ल्याउनु छ मलाई होइन। त यहाँबाट है हामीले आइडिया लिने, यो टूलाई मल्टिप्लाई गऱ्यो भने यहाँबाट हेर्नुहोस् त, यो टूलाई मल्टिप्लाई गर्छु नि त टू एमएन भेक्टर हुन्छ। टू भेक्टर टू एमएन कति बेला हुन्छ, जब यसलाई र यसलाई एड गर्छु, त्यही भएर MN vector plus MN vector ल, एमएन भेक्टर प्लस यो MN vector is equal to यो प्लस यो लेख्नुहोस् ल, MP vector plus PS vector plus SN vector plus MQ vector plus QR vector plus RN vector ल। मैले सबै यहाँबाट लेखेँ। अनि यतातिर हाम्रो एमएन प्लस एमएन भनेको टू एमएन भेक्टर ल, two MN vector is equal to अब यताबाट हामीले एमपी भेक्टर हैन, एमपी भेक्टर यसलाई चाहिँ हामीले मिलाई मिलाई हैन एरेन्जिङ गर्नुपर्छ। यहाँबाट कुन कुन लिने त फिगरमा हेर्नुहोस् त, एमपी भेक्टर प्लस एमक्यू, यो दुवै एकै लाइनमा छ नि है। एमपी प्लस यो एमक्यूलाई एक ठाउँमा लेख्नुहोस् ल, एमपी र एमक्यूलाई एक ठाउँमा लेख्नुहोस् ल। एमपी भेक्टर प्लस कतातिर, यतातिर छ ल, एमपी भेक्टर प्लस यो एमक्यू भेक्टर एक ठाउँमा लेख्नुहोस्। ओके, प्लस अब यो दुईटा आइसक्यो। अनि त्यस्तै गरी यतातिर यहाँतिर हेर्नु, यतातिरको लेखेँ, अब यतातिर एसएन भेक्टर र है, एसएन र यो यसको रिलेसन कहाँ छ, एसएन भेक्टर हाम्रो यतातिर छ, एसएन भेक्टर र एसएन र एनआर चाहे आरएनलाई यो दुईटालाई हामी के एक ठाउँमा लेख्ने, एसएन भेक्टर प्लस यो आरएन भेक्टर। बाँकी जुन दुईटा छ है हाम्रो यो पिएस र क्युआर है, यो पिएस र क्युआरलाई पनि हामीले लेखिदिनुहोस् ल। पिएस भेक्टर, पिएस कहाँ छ, पिएस प्लस क्युआर ल, पिएस प्लस क्युआर यो पनि लेखिदिनुहोस्, पिएस भेक्टर प्लस बाँकीवाला यो क्युआर भेक्टर है। एरेन्जिङमा ध्यान दिनुहोस् है, कुन तरिकाले एरेन्जिङ गरेको छ ध्यान दिनु होला ल। पहिला हामीले यो लाइनवालाले गरेको मिलाएर दुवैवाला मिलेको कहाँ छ पोइन्ट यो वाला, अनि त्यसपछि माथिवाला ल, चारैतिरको भइसक्यो। अब है is equal to यो एमपी भेक्टरको ठाउँमा एमपी भेक्टर नै लेखिदिनुहोस्। यो एमक्यू भेक्टरलाई हामीले होइन प्लसलाई माइनसमा होइन उल्टो गरेर क्युएम भेक्टर लेखिदिनुहोस्, क्युएम भेक्टर। त्यस्तै गरी प्लस एसएन भेक्टर छ जस्ताको त्यस्तै लेखिदिनुहोस्। यो आरएन भेक्टरलाई प्लसलाई नि माइनस लेखेर या माइनस लेखेर एनआर भेक्टर लेखिदिनुहोस् है, एनआर भेक्टर ल प्लस। अनि यतातिर हेर्नुहोस् त पिएसक्युआर जस्ताको त्यस्तै छ त यसलाई हामीले चेन्ज नगर्ने, किन प्रुभ गर्नमा यति आउनुपर्छ। त्यहाँ PS vector and plus QR भेक्टरलाई केही पनि नगर्ने, एज it is. अनि is equal to यो एमपी र क्युएम हेर्नुहोस् त, एमपी र क्युएम भनेको सेम डाइरेक्सन छ, यो त मिडल पोइन्ट छ त यो is equal to यो हुन्छ र सेम डाइरेक्सन छ, MP minus QM, MP minus QM same direction छ है भने हामीले यसलाई जिरो लेख्न पाउँछौँ, दुवै जिरो भयो, जिरो प्लस यो पनि एसएन, एसएन अनि एनआर होला, एसएन अनि एनआर सेम डाइरेक्सन छ र माइनस छ ल, किनभने यो मिड पोइन्ट छ त बराबरै हुन्छ ल, इक्वल हो। त यसको ठाउँमा तपाईँले यो MP minus MP, SN minus SN, SN पनि लेख्न सक्नुहुन्छ यसको ठाउँमा ल। त म यहाँ जिरो गरिदिएँ ल। त्यसपछि यतातिर यो बाँकीलाई जस्ताको त्यस्तै PS vector plus QR vector. कारणमा तपाईँले यही कुरा यहाँ लेखिदिनुहोस् के कि यो MP vector is equal to यो क्युएम भेक्टर कामा त्यस्तै गरी SN vector is equal to के त एनआर भेक्टर ल। अब बराबर बराबर छ भने जिरो हुँदैन त, जिरो सेम सेम छ भने यो माइनस यो same minus same zero, same minus same zero ल कारणमा। अब हाम्रो और यतातिर और अब त हामी लास्टतिर छ त यो टु एमएन भेक्टर लेखिदिनुहोस्, यहाँको two MN vector is equal to यो त जिरो भयो, हामीले बाँकीको लेखिदिने के पिएस भेक्टर प्लस यो क्युआर भेक्टर है। लास्टमा यहाँ के लेखिदिनुहोस्, देयरफोर यो एमएन भेक्टर यो यता टू त मल्टिप्लाईमा छ, डिभाइडमा छ 1/2, बाँकी यो जस्ताको त्यस्तै PS vector plus QR vector as it is ल है। प्रुभ भयो हाम्रो, यो प्रुभ भयो यो एक नम्बरको ल, एक नम्बर प्रुभ भयो। दुई नम्बरको प्रुभ गर्नु छ। दुई नम्बरमा के छ हाम्रो MN vector parallel to QR vector छ त एमएन भेक्टर क्युआर, एमएन कहाँ छ हाम्रो, एमएन कहाँ छ, एमएन यहाँ बिचमा छ अनि क्युआर भेक्टर छ, क्युआर भेक्टर छ, प्यारलल टु क्युआर भेक्टर छ है। यो प्यारलल यो देखाउनु छ एमएन प्यारलल क्युआर। त हामीले यहाँबाट PS vector is equal to QR vector दिएको छ नि, यहाँबाट relation PS is equal QR है, प्यारलल छ, प्यारल छ, is equal लेख्न पाउँदैन है, किनभने बराबर छैन, लेन्थ फरक छ, डाइरेक्सन मात्रै सेम छ, तर प्यारल लेख्न पाउँछ। त हेयर दुई नम्बरको लागि ल, दुई नम्बरको लागि हामीले के गर्नु पर्यो, पहिला त गिभन रिलेसन यहाँबाट लेख्ने हो। PS vector, sorry here लेख्नुहोस् ल, here PS vector parallel QR vector is equal लेख्न पाउँदैन है, किनभने लेन्थ फरक छ, म्याग्निच्युड फरक छ, त्यही भएर is equal नलेखेको, बस प्यारल लेखेको, प्यारल है भेक्टरमा डाइरेक्सन छ भने सेम छ यतातिर ल। त्यसपछि यसको मतलब के भयो कि यो PS vector is equal to है, PS vector is equal to लेख्नुपर्छ कति बेला, जब यहाँ हामीले कन्स्ट्यान्ट केले मल्टिप्लाई गर्छौँ है, कन्स्ट्यान्ट केले मल्टिप्लाई गर्छौँ नि, अनि यो क्युआरको क्युआर लेखिदिनुहोस्, क्युआर भेक्टर। यो कन्स्ट्यान्ट के को ठाउँमा 0.1, 0.2, 1, 2, 3 जेसुकै हुनसक्छ है यहाँ ल, कन्स्ट्यान्ट भनेको यहाँ। अनि त्यसपछि यहाँ वेयर है यो के के हो, k is a constant, where k is a scalar ल। अब हामीले PS vector is equal to PS vector, PS vector कता छ हाम्रो, PS यो हाम्रो छ PS vector. ल अब हामीले है यति कुरा लेखिसकेपछि हैन, यो लेखिसक्यो नि, अब हामीले यो एमएन भेक्टरको है, यो एमएन भेक्टर देयरफोर है, यहाँ लेख्नुहोस् कि देयरफोर यो एमएन भेक्टर यहाँबाट लेख्नुहोस् ल, यो एमएन भेक्टर यहाँबाट MN vector is equal to यहाँबाट है is equal to यो हाफको हाफ, हाफको हाफ, अनि यो ब्राकेटको ब्राकेट, पिएस भेक्टरको ठाउँमा यो पिएस भनेको त यो छ नि के क्युआर, त यहाँ के लेख्नुहोस् के क्युआर भेक्टर है, यहाँबाट पिएसको ठाउँमा यो लेख्ने हो, प्लसको प्लस, अनि क्युआर भेक्टरको ठाउँमा क्युआर भेक्टर लेख्नुहोस् ल। त्यसपछि हामीले अब यतातिर गर्दा हुन्छ, यतातिर म गरिदिन्छु ल बगलमा, अनि यो हाफको हाफ, अनि यो यहाँ चाहिँ क्युआर अनि क्युआर छ, क्युआर क्युआर छ, त कमन लिनेलाई क्युआर क्युआरलाई के गर्ने, म कमन लिन्छु यहाँ क्युआर भेक्टर ल, कमन लिने, बाँकी हामीसँग के बस्यो यहाँ के, अनि यो प्लस, अनि यहाँ के पनि बाँकी छ नि त 1 भयो, के प्लस 1। त हेर्नुहोस् त यो कुन फर्ममा छ, यहाँ यो इन्टु छ, यहाँ पनि इन्टु छ है, अर्थात् यसलाई मिलाएर लेख्नु पऱ्यो भने हामीले यहाँ लेख्न सक्छौँ देयरफोर यो MN vector is equal to है, एमएन भेक्टर इक्वल टु है is equal to यो is equal to छ ल, यो 1/2 लाई पहिला यो कन्स्ट्यान्टलाई एक ठाउँमा, अनि यो कन्स्ट्यान्टलाई के प्लस 1 लाई यसलाई एक ठाउँमा, र यो क्युआर भेक्टर छ ल। अब तपाईँले त यसलाई त भन्न सक्नुहुन्छ नि, यो पनि पुरै के हो त कन्स्ट्यान्ट हो, यो पुरै है, के भनेको स्केलर भनेको यो पनि कन्स्ट्यान्ट हो, यो पनि सबै कन्स्ट्यान्ट हो, यानि कि सेम यही फर्ममा छ। यो जस्तो फर्म छ नि के, यो के को ठाउँमा जे पनि हुनसक्छ, के प्लस 1 के माइनस 1 है, जेसुकै हुन्छ यति। त यस्तो केसमा जब हाम्रो प्यारल थियो, हामीले कन्स्ट्यान्टले मल्टिप्लाई गर्दाखेरि इक्वल लेखेको छौँ, त्यस्तै गरी यसको मतलब के हो, यो यदि इक्वल छ भने यो प्यारल यो भइहाल्छ है। यसको मतलब के हो, देयरफोर है, देयरफोर लेख्न पाइन्छ हामीले एमएन भेक्टर है, यो इक्वल छ कन्स्ट्यान्टले मल्टिप्लाई, यसको मतलब के हो, प्यारल हुन्छ, केसँग, क्युआर भेक्टरसँग प्यारल हुन्छ है, प्रुभड। ओके, यो लजिक है ल, राम्ररी रिपिट गरेर है हेर्नु होला भिडियोमा, एक एक स्टेप है, एकदम इम्पोर्टेन्ट स्टेपहरू छ। यति कन्सेप्ट है तपाईँहरूमा छ भने मात्र भिडियो बन्छ, सल्युसन बन्छ है। कन्सेप्ट हो मेन कुरो, रिपिट गरेर सुन्नु होला, बुझ्नु होला। फेरि यसलाई म भन्दैछु, गाह्रो यहाँ होला तपाईँलाई कि यति छ भने यति कसरी लेख्न पाइयो। जसरी हामीले यहाँ पिएस यहाँ प्यारल छ, यो प्यारलको ठाउँमा हामीले is equal to लेख्यौँ त is equal to लेख्दाखेरि केही कन्स्ट्यान्टले मल्टिप्लाई गरेका छौँ। के यहाँ लेख्नुहोस् या 1 बाई के लेख्नुहोस् है, केही फरक पर्दैन, कन्स्ट्यान्ट है, सोझो सोझो हामीले लेखिदिएका छौँ। त यस्तो केसमा यो लेखेका छौँ, यहाँ हामीले के गरेको छौँ, is equal to छ अनि यस्तो गर्न खोजेको। त यदि योसँग यो is equal to छ भने यहाँ कन्स्ट्यान्ट यदि पुरै कन्स्ट्यान्ट छ भने यो प्यारलै हुन्छ। यसको मतलब के हो, एउटा ठुलो लाइन एउटा सानो लाइन होला है। योसँग एउटा एमएन भनेको यो एमएन कहाँ छ, एमएन यो प्यारलल छ। ल यो यत्रो ठुलो लाइन छ त अर्को क्युआर भनेको हाम्रो सानो लाइन छ, यो यत्रो ठुलो छ, यो सानो लाइन छ है। ल तर प्यारलल छ। ल भिडियो तपाईँलाई कस्तो लाग्छ, राम्रो लाग्छ भने लाइक गर्नुहोला र राम्रो लाग्दैन भने हैन जसलाई है आवश्यक छ तिनीहरूलाई सेयर गरिदिने गर्नुहोला। जब पढ्छ नेपाल तब बढ्छ Nepal. See you in the next video. Radhe Radhe, जय श्री कृष्ण, बम बम भोले, हर हर महादेव, ओम नमः शिवाय है। अनि तपाईहरुको है यदि हैन भिडियो लास्टसम्म यदि हेर्नुभयो भने के कुरा भन्न चाहन्छु भने गुगलमा या कुनै सर्च इन्जिनमा है यो विमल सर है लेखेर सर्च गर्नु होला है। सर यो विमल सर लेखेर सर्च गर्दाखेरि गुगलमा टप लिस्टमा आउँछ कि आउँदैन एकचोटि है कन्फर्म अवश्य गर्नु होला। ओके,